70 करोडको कमिसन डिलको अडियो बाहिर आएपछि मन्त्रीबाट राजीनामा दिएका गोकुल प्रसाद बासकोटाले भने उक्त अडियो आफ्नो नभएको दावी गर्दै आएका छन्। उक्त अडियो बाहिरिएको दिन उनी सुदूरपश्चिममा थिए। त्यति बेला पनि उनले उक्त अडियो आफ्नो नभएको र 7वटा जोडेर बनाएको होला भनेर हतारिएको प्रतिक्रिया दिएका थिए। तर 3 घण्टा नबित्दै उनले काठमाडौँ आउने बित्तिकै पदबाट राजीनामा दिएका थिए। उक्त प्रकरणलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली समेतको नाम भ्रष्टाचारमा मुछिएको छ। कतिसम्म प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त संसदमा प्रधानमन्त्री ओलीले जवाफ दिनुपर्ने माग गरेको छ। प्रधानमन्त्रीको विश्वास पात्रले यस्तो कमिसनको डिल गर्दा प्रधानमन्त्रीलाई थाहा भएको काङ्ग्रेसको दाबी छ। यदि थाहा नहुनु भनेको पनि पाप हो भन्दै उसले यो प्रकरणलाई लिएर प्रधानमन्त्रीले जति सक्दो चाँडो जवाफको माग गरेको छ। आफ्नै पार्टीभित्रबाट पनि यो प्रकरणलाई लिएर प्रधानमन्त्री ओली विरुद्ध मोर्चा बन्दी भएको छ। उक्त अडियो विजयप्रकाश मिश्रले बाहिर लिएका हुन्। उनले आफूले उक्त अडियो प्रधानमन्त्रीलाई नदिएको बताएका छन्। पत्रकार ऋषि धामलासँगको टिभी अन्तर्वार्तामा उनले आफूले प्रधानमन्त्री ओलीलाई नभेटेको र अडियो पनि नदिएको दावी गरेका छन्। तर केही दिन अघि मात्रै उनले 2 महिना अघि नै प्रधानमन्त्री कहाँ उक्त अडियो पुर्याएको समाचार जोरतोरले छापिएको थियो। यो सँगै प्रधानमन्त्री ओली पनि यो प्रकरणमा मुछिन पुगेका हुन्। यता मन्त्रीबाट हात धुनु परेको बासकोटा भने त्यो अडियो आफ्नो नभएको दावी गर्दैछन्। स्रोतका अनुसार उनले आफू निकट नेता तथा कार्यकर्ताहरूसँगको कुराकानीमा उक्त अडियो आफ्नो नभएको र क्यारिकेचर गरेर बनाएको दावी गरेका छन्। नेकपाका कतिपय शीर्ष नेताहरूले पनि उनलाई फसाएको चर्चा गर्न थालेका छन्। यो प्रकरण अख्तियारले छानबिन गर्ने भइसकेको छ। अडियो बाहिर ल्याउने मिश्रलाई पनि पक्राउ गरेर कारबाही गर्न प्रहरी प्रशासनलाई पत्राचार भइसकेको छ। प्रधानमन्त्री ओलीसँगको भेटवार्तामा पनि उनले उक्त अडियो आफ्नो नभएको दावी गरेका थिए। तर उनको विषयमा प्रश्न उठेपछि तत्काल राजीनामा दिनुको लागि प्रधानमन्त्रीले निर्देशन दिएका थिए। बासकोटा अहिले पनि प्रधानमन्त्री ओलीको भक्तपुर बालकोट स्थित निजी निवासमा बसिरहेका छन्। यो समाचारलाई हामीले उज्यालो नेटवर्कबाट लिएका हौँ।